श्रद्धेय भिक्षु धम्मजयो भन्तेको संक्षिप्त जीवनी। उहाँ भन्ते प्रव्रजित भई पहिलो वर्ष पुरा भएको थियो। एक दिन गाडीमा जाँदै गर्दा घोडादौड खेल मैदानबाट गुज्रेछ। ओहो, मान्छेहरू हजारौंको सङ्ख्यामा यसरी जुवा खेल्न आइरहेछन्। पछि हामी पनि मान्छेहरूलाई शील पालन गराई धर्म अभ्यास गराउन हजारौंभन्दा बढी सङ्ख्यामा बिहार आउने बनाउँछु। केही समय नबित्दै एक खाली जग्गामा थाई रु 3200बाट वाट फ्रा धम्मकाय बिहार बनाउन सुरु गरी अहिले आएर विश्वमै सबभन्दा बढी मानिस भेला भई शील पालन गरी धर्म अभ्यास गर्न सक्ने क्षमता भएको बिहार बनेको छ। भिक्षु धम्मजयो भन्तेको गृहस्थ नाम जयबुल शुद्धिफल हो। जयबुल एक उद्योगी र अध्ययनशील बालक थियो। विश्वमा ख्याति प्राप्त गरेका व्यक्तिहरूको जीवनी पढी आफ्नो जीवनशैली बिताउन प्रेरणा लिन्थ्यो। तर ती व्यक्तिहरूले जतिसुकै विश्वमा ख्याति प्राप्त गरिए तापनि अन्तमा सबैको जीवन मृत्युमै सकिएको छ। त्यसकारण उहाँमा एक विचार आयो कि जतिसुकै ठुलो भए तापनि कोही पनि आफ्नो चिताभन्दा ठुलो रहेनछ। जीवनको बाटो मृत्युमा गई समाप्त हुने रहेछ। जसकारण उहाँ भिक्षु धम्मजयो भन्तेले किशोर अवस्थादेखि नै जीवनको अर्थ खोज्नुमा आफ्नो समय लगाउनुभयो, जसमा निम्न कुराको खोज थियो कि हामी मानिसहरू जन्मिनुको खास कारण के हो? सबै जीवहरूमा सजीवत्व हुनुको कारण के हो? हामी मानिसहरू किन जन्मिन्छन्? मृत्युपछि कहाँ जान्छ? के स्वर्ग र नर्क साँच्चीकै छ त? जयबुल भन्ने एक किशोरले यस प्रश्नको उत्तर खोज्दै जाँदा विभिन्न आचार्यहरूबाट यसरी जवाफ पाउनुभयो। कसैले भने थाहा भएन, पक्का भएन, खै छ होला, किनकि धार्मिक ग्रन्थमा लेखिएको छ कि स्वर्ग मनमा र नर्क दिमागमा हुन्छ। त कसैले भने कि अहिले त युवा नै छौ नि, किन यस्तो विचार गर्ने? एक दिन विपश्यनाको रमाइलो भन्ने किताब पढ्दा त्यसमा विज्जा धम्मकायको अभ्यास विधिबारे लेखिएको पाउनुभयो, जसमा लेखिएको थियो कि अरहन्त हामी भित्र नै छ, जुन कुराले उहाँलाई त्यस सम्बन्धी धेरै नै जिज्ञासा भई वाट पाकनाम फाँसी चरण बिहारमा पुग्नुभएछ। किनकि त्यस ध्यान विधिको मूल धारक त्यो बिहारमा बस्नुहुने लुम्पु सोतले निर्देशन गर्नुभएको थियो। तर त्यो बेलासम्म उहाँको निधन भइसकेको रहेछ। भिक्षु धम्मजयो त्यस बेला सुवनकुला विद्यालयमा एक माध्यमिक तहका छात्र थिए, जसले लुम्पुको अभिज्ञा पाउनुभएका शिष्य अनागारिका मेची चानलाई खोज्दै थियो। भेटिएपछि उहाँ अनागारिका मेची चानलाई वन्दना गरी पुनः त्यही प्रश्न राख्नुभयो कि हामी मानिस किन जन्मिन्छौँ? मृत्युपछि कहाँ जान्छ? के स्वर्ग नर्क साँच्चीकै छ र? त्यसपछि अनागारिकाबाट जुन उत्तर पायो, त्यसले किशोर जयबोललाई एकदम चकित बनाइदियो। मेची चानले भन्नुभयो कि स्वर्ग नर्क साँच्चीकै छ, म गएर आइसकेँ, तिमी पनि जान मन छ, पख म सिकाइदिन्छु, अनि हामी सँगै जाउँला।
जीवनमा पहिलो पटक त्यस किशोर जयबुलले धर्म अभ्यास गरी परलोक मृत्युपछिको कुरालाई प्रमाणितको रूपमा देखाउने क्षमता भएको व्यक्ति भेटियो। त्यसकारण उहाँले जुन भगवान बुद्धको त्रिपिटकमा भन्नुभएको कुरा छ, त्यसबाट सुरु गरी भिक्षु धम्मजयो त्यस बुद्धले सिकाएका कुरालाई प्रमाणित गर्न र जीवनको सार फेला पार्न पूर्ण सक्रियताका साथ साधनामा लाग्नुभयो। उहाँ भिक्षु धम्मजयो भन्तेको जीवनका केही सुख शान्तिका क्षणहरूलाई गन्दाखेरि जब उहाँ कसेतसाट महाविद्यालयमा 4 वर्ष शिक्षा अध्ययन गरिरहेको बेला पहिलो वर्षदेखि अन्तिम वर्षसम्म प्रत्येक दिन खुन्याइसँग ध्यान अभ्यास गर्न वाट पाकनाम विहारमा आउने समय पनि एक थियो। जब उहाँको पढाइ सकियो अनि त्यही वाट पाकनाम विहारमा प्रव्रजित हुनुभयो र धम्मजयो भन्ने श्रमण नाम पाउनुभयो, जसको अर्थ धर्मबाट विजय हुने रहेको छ। प्रव्रजितपछि उहाँले सोच्नुभयो कि भगवान बुद्धको शिक्षालाई ध्यान अभ्यासले मात्र प्रमाणित गर्न सकिन्छ, बसेर छलफल गरियो भने कहिले सकिने छैन। त्यसैले यस्तो उपाय खोज्नुपर्छ कि एक पटकमा नै दसौँ लाख मानिसको सङ्ख्यामा धर्मप्रति मन दिन आओस्, विहार आओस्, पूजा ध्यानमा मन दियोस्। किनकि यस लोकमा अझै धेरै मानिसहरू छन् जसले भगवान बुद्धको धर्मलाई कहिले सुनेको र देखेको छैन। हर दिन मानिसहरू अपायतिर जाँदैछन्। मदिरा खाने, चुरोट, लागु पदार्थ खाने, जुवा खेल्ने जस्ता अपायतिर जाने काममा लाखौँको सङ्ख्यामा छन्। तर विहार आई धर्म अभ्यासमा लाग्नेहरू केही सङ्ख्यामा मात्र छन्। विहारहरू खाली हुने क्रम तीव्र छ। बुद्ध शासन मेरो युगमा विनाश भएर नजाओस्। म जीवित हुँदा नै बुद्ध शासन हराएको म स्वीकार्न सक्दिनँ। म हाम्रो बुद्ध शासनलाई धेरै ठुलो रूपमा विस्तार गरी भगवान बुद्ध जीवित अवस्थामा जस्तै फैलाउनेछु। यही विशाल लक्ष्यका साथ उहाँ भिक्षु धम्मजयोले सपना मात्र नदेखी आफ्नो सास नरहनुभन्दा अगाडि नै यसलाई अन्जाम दिन हर क्षेत्रबाट पुरा समर्पित भई बुद्ध शासनलाई विश्वभरि फैलाउने काममा तन मन धन दिई लाग्नुभयो।